नमस्कार, तपाई यति बेला top health info YouTube channel हेरिरहनु भएको छ। हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने या जोडिनु भएको छैन भने हाम्रो च्यानलसँग जोडिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी विशेषतः स्वास्थ्य सम्बन्धीका विभिन्न भिडियोहरू, यसैगरी समाजमा घटेका विभिन्न स्वास्थ्य रिलेटेड टपिकमा भिडियो बनाउने गर्दछौँ र स्वास्थ्यलाई मध्यनजर गरिकन आज हामी एउटा विशेषतः हेल्थ टिप्स तपाईँको माझमा लिएर उपस्थित भइ नै सकेका छौँ। तपाईँले हाम्रो भिडियो अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। आज हामी विशेषतः तपाईँको माझमा एउटा एकदमै समस्यामा रहेको विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। सर्वप्रथम मृगौला बिग्रिने कारण र जोगाउने उपायको बारेमा हामी तपाईँको माझमा जानकारी दिन गइरहेका छौँ। विशेषतः मृगौला एकदमै महत्त्वपूर्ण अङ्ग पनि हो जुन शरीरमा रहन्छ र सर्वप्रथम त हामी मृगौला भनेको के हो र मृगौला रोग के हो यसको बारेमा विशेष रूपमा जानकारी दिन गइरहेका छौँ। हाम्रो च्यानललाई अन्तिम समय हेर्नुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सर्वप्रथम मृगौला रोग के हो यसको बारेमा जानकारी दिन चाहन्छु। प्रत्येक मानिसका शरीरमा मेरुदण्डको दुवैतर्फको मध्यभागमा करङको ठिक मुनि दुईवटा सिमी आकारको अङ्गहरू हुन्छन्। यिनै अङ्गलाई मृगौला भनिन्छ। मृगौलाले 24 घण्टामा करिब 200 लिटर रगत छान्ने काम गर्दछ। यस प्रक्रियाबाट रगतमा भएका विकार वस्तु हटाउनुका साथै अत्यधिक पानीलाई पिसाबको माध्यमबाट बाहिर निकाली शरीरमा पानीको मात्रामा सन्तुलन कायम गर्दछ। यही महत्त्वपूर्ण अङ्गमा देखिने रोगलाई नै मृगौला रोग भनेर चिन्ने गरिन्छ। हामी सर्वप्रथम त तपाईँको माझमा जानकारी गरायौँ मृगौला रोग के हो भन्ने विषयमा तपाईँलाई हामीले जानकारी दिइसकेका छौँ। अब हामी विशेषतः मृगौला महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा तब मात्र थाहा हुन्छ कि जब मृगौला बिग्रन्छ, जब मृगौलामा रोग लाग्छ। मृगौला बिग्रिएपछि सातामा 2 देखि 3 पटक नियमित डायलाइसिस गरेर रगत सफा गर्नुपर्ने अवस्था आउँछ, किनभने आफन्तको मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ। नेपालमा मृगौलाका बिरामीलाई डायलाइसिस सेवाको सरकारले निशुल्क गरेको छ, तर डायलाइसिस सेवा लिन अस्पताल पुग्न तथा अन्य औषधि सेवन नियमित गर्न धेरै खर्च गर्नुपर्ने हुन्छ। स्वास्थ्य परीक्षण नगरी सुरुवाती चरणमा मृगौला बिग्रिएको थाहा हुँदैन। 80% मृगौला बिग्रिएपछि मात्र बिरामीमा लक्षणहरू देखिन थाल्दछन्। त्यसैले समय समयमा मृगौला परीक्षण गराउनु पर्दछ। मृगौला बिग्रिसकेपछि दुःख भोग्नुभन्दा मृगौला रोग लाग्न नदिन सचेत हुनुपर्दछ। अनि यसैगरी हामी मृगौला बिग्रिने कारणहरू पनि तपाईँको माझमा विशेष त जानकारी दिन गइरहेका छौँ। के कारणले गर्दा मृगौला बिग्रिन सक्छ, समस्या आउन सक्छ। नम्बर 1 मा रहेको छ उच्च रक्तचाप। विशेषतः उच्च रक्तचापको कारणले पनि मृगौला बिग्रिन सक्दछ। यसैगरी 2 नम्बरमा रहेको छ मधुमेह। मधुमेहको कारणले गर्दा पनि मृगौलामा समस्या निम्तन सक्दछ। नम्बर 3 मा रहेको छ मृगौलामा हुने नेफ्राइटिस। यस्तै विशेषतः मृगौलामा हुने नेफ्राइटिसले गर्दा पनि मृगौला बिग्रिन सक्दछ। नम्बर 4 मा रहेको छ मृगौलामा सङ्क्रमण भएमा। यद्यपि किडनीमा कुनै पनि कारणले गर्दा सङ्क्रमण भएमा, त्यसमा किडनीमा इन्फेक्सन भएमा चाहिँ मृगौलामा समस्या निम्तिन सक्दछ। नम्बर 5 मा रहेको छ मृगौलामा पत्थरी भएमा। यद्यपि कुनै कारणवश मृगौलामा पत्थरी हुन गएमा पनि मृगौला बिग्रिने समस्या हुन सक्छ। यसै नम्बर 7 मा रहेको छ प्रोस्टेटको समस्या भएर पिसाब रोकिने समस्या भएमा पनि यसले विशेषतः मृगौलालाई असर गर्ने गर्दछ। यसैगरी नम्बर 8 मा रहेको छ पाठेघर खस्ने समस्याले पिसाब रोकीमा पनि यसको समस्या हुने गर्दछ, मृगौला ड्यामेज हुन सक्दछ। नम्बर 9 मा रहेको छ जथाभावी रूपमा औषधि सेवन गर्दा मृगौला बिग्रिने समस्या हुन सक्दछ। अहिले हामी सबै नेपाली विशेष गरी सामान्य कुरामा पनि औषधिहरू प्रयोग गरिरहेका हुन्छौँ। यसले कारणले गर्दा जथाभावी रूपमा औषधि खाँदा पनि कहिलेकाहीँ मृगौलामा समस्या हुन सक्छ। त्यही भएर एकदमै ध्यानपूर्वक औषधिको मात्रा प्रयोग गरौँ। यसै नम्बर 9 नम्बरमा रहेको थियो जथाभावी रूपमा औषधि सेवन गर्दा पनि मृगौला बिग्रिने समस्या हुन सक्दछ। अब हामी तपाईँको माझमा अर्को विषयमा जानकारी दिन गइरहेका छौँ। मृगौला स्वस्थ छ वा छैन कसरी थाहा पाउने भन्ने विषयमा पनि हामी एकदमै तपाईँको माझमा जानकारी दिन गइरहेका छौँ।
पिसाबमा प्रोटिन गएको छैन भने मृगौला सम्बन्धित रोग लागेको हुन सक्छ। त्यसैले पिसाब सम्बन्धी समस्या छ भने मृगौला रोग विशेषज्ञसँग परामर्श लिनुपर्छ। मृगौलामा खराबी छ वा छैन भनेर रगतमा क्रियाटिनिनको मात्रा परीक्षण गर्न सकिन्छ। यदि रगतमा क्रियाटिनिनको मात्रा बढेको छ भने मृगौला बिग्रिन सुरु भएको सङ्केत हुन सक्छ। यस्तै अल्ट्रासाउन्ड तथा भिडियो एक्सरे गरेर पनि मृगौला बिग्रिएको छ छैन, पत्थरी वा फोका आएको छ छैन, शरीरमा दुवै मृगौला छ वा छैन पत्ता लगाउन सकिन्छ। त्यसैले वर्षमा एकपटक परीक्षण गरेर मृगौला स्वस्थ छ वा छैन भनेर पत्ता लगाउन सकिन्छ। समय समयमा स्वास्थ्य परीक्षण गराउँदा मृगौलामा समस्या भएको समयमै पत्ता लगाउन सकिन्छ र समयमै उपचार गर्दा मृगौला जोगाउन पनि सकिन्छ। यसैगरी मृगौला बिग्रिन नदिन के गर्ने? अब हामी विशेष त अन्तिममा छौँ। मृगौला बिग्रिन नदिन के के उपायहरू हामीले अपनाउन सकिन्छ? सर्वप्रथम एक नम्बरमा रहेको छ बिहान उठ्ने बित्तिकै पानी पिउने। हामी नेपालीहरूले बिहान उठ्ने बित्तिकै पानी पिउने बानी धेरैको छैन। त्यस कारणले गर्दा आजदेखि यो बानी हटाउनुहोस् कि अबदेखि तपाईँहरू बिहान उठ्ने बित्तिकै पानी पिउने बानीको विकास गर्नुहोस्। नम्बर 2 मा रहेको छ एक दिनमा 3 लिटरसम्म पिसाब लाग्ने गरी पानी खानुपर्छ। कमसेकम एक दिनमा 3 लिटरसम्म पिसाब लाग्ने गरी पानी पिउने बानी गर्नुहोला। नम्बर 3 मा रहेको छ हरेक दिन 10,000 पाइला हिँड्नुपर्छ। कमसेकम यो चाहिँ मिनिमम हरेक दिन 10,000 पाइला चाहिँ यताउता हिँडडुल गर्नुपर्छ। नम्बर 4 मा रहेको छ समयमा सुत्ने बानी गर्नुपर्छ। सकेसम्म निन्द्रा पुरा गर्नु नै एकदमै उत्तम मानिन्छ स्वास्थ्यको लागि। त्यो कारणले गर्दा पनि समयमा सुत्ने र समयमा उठ्ने बानीको विकास गर्नुपर्छ। नम्बर 5 मा रहेको छ बिहान समयमै उठ्ने बानी पनि गर्नुपर्छ। नम्बर 6 मा रहेको छ धेरै गुलियो तथा गुलियो पदार्थहरू नखाने। विशेष गरी धेरै गुलियो खानेकुराहरू बजारमा पाइने जङ्क फुडहरू चाहिँ खाने बानी अन्त्य गर्नुपर्दछ। यसै गरी नम्बर 8 मा रहेको छ मासु धेरै नखाने। विशेष गरी खानेकुराहरूमा चाहिँ मासुको प्रयोगमा अलिकति कमी गर्नुपर्दछ। यसै गरी अर्को नम्बरमा रहेको छ उमेर बढ्दै गएपछि मासु नखाने। उमेर अलिकति वृद्धि हुन थाल्यो भने मासु सकेसम्म बिस्तारै कम गर्दै जाने बानीको विकास गर्नुपर्छ। अर्को नम्बरमा रहेको छ उमेर बढ्दै गएपछि दुध दही कम खाने। सकेसम्म दुध दहीहरू चाहिँ अलिकति कम खाने, जो कि मृगौलामा समस्या हुने व्यक्तिहरूले चाहिँ अलिकति दुध दही चाहिँ कम खाने बानीको विकास गर्नुपर्दछ। यसकै नम्बर अर्कोमा रहेको छ मैदाको परिकारहरू सकेसम्म नखाने वा कम खाने गर्नुपर्दछ। मैदाबाट बनेका विभिन्न परिकारहरू चाहिँ सकेसम्म एकदमै कम खाने बानीको विकास गर्नुपर्दछ। यसका नम्बर अर्कोमा रहेको छ दाल भात तरकारी तथा सागसब्जी खाने बानीको विकास गर्नुपर्दछ। साधारण रूपमा दाल भात तरकारी तथा हरिया सागसब्जी फलफुलहरू चाहिँ खाने बानीको विकास गर्नुपर्दछ। अर्को नम्बरमा रहेको छ खाना खाने तथा खाजा खाने समयको रुटिन हुनुपर्दछ। हामी विशेषतः जुन काम गर्दाखेरि पनि रुटिन अनुसार हिँड्यौँ भने एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दा खाना खाने टाइम कति बेला, खाजाको टाइम कति बेला, त्यो चाहिँ आफूले फिक्स गरेर अगाडि बढ्नुपर्दछ। अर्को नम्बरमा रहेको छ परिवारमा कसैलाई मृगौला सम्बन्धी रोग छ भने मृगौला परीक्षण गर्नुपर्छ। यदि पारिवारिक कसैलाई मृगौलाको समस्या छ भने त्यस्तो व्यक्तिलाई पक्कै पनि मृगौला परीक्षण गर्नुपर्छ। यसैगरी अर्को नम्बरमा रहेको छ आफ्नो उचाइ अनुसार शरीरको तौल मेन्टेन गर्नुपर्दछ। एकदमै यो अन्त्यमा एकदमै राम्रो पोइन्ट छ। आफ्नो हाइट अनुसार चाहिँ शरीरको बडी मास के कति छ, बडी आफ्नो तौल वेट कति छ भन्ने कुरा चाहिँ एकदमै मेन्टेन गरिराख्नु पर्दछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा पनि छ। र हवस् त आजलाई हामी छुट्टिनुपर्छ। यो टिप्स तपाईलाई कस्तो लाग्यो? हामीले विभिन्न सङ्कलन गरेर तपाईको माझमा यो टिप्स बनाएका हौँ। हामी सुरु सुरुमा छौँ, केही कमी कमजोरी पनि हुन सक्छन्। हामीलाई त्यस्तो कमी कमजोरी भएमा माफी दिनुहोला। हामीले आज विशेष टपिक्स लिएर आएका थियौँ, एउटा टिप्स लिएर आएका थियौँ मृगौला बिग्रिने कारण र जोगाउने उपायको बारेमा एकदमै महत्त्वपूर्ण विषय जानकारी गराइसकेका छौँ। तपाईँ पनि आफ्नो मृगौला के कस्तो छ भनेर एकचोटि आफ्नो स्वास्थ्य परीक्षण गर्नुहोला र स्वस्थ हुनुहोला। समयमै उपचार गर्नुभयो भने जुन कुरा पनि सम्भव छ। त्यस कारणले गर्दा आफ्नो स्वास्थ्यको एकदमै ख्याल गरौँ। टप हेल्थ इन्फोसँग जोडिनु भएको छैन भने टप हेल्थ इन्फोलाई सब्सक्राइब गरिदिनुहोला। हवस् त, नमस्ते।